नमस्ते साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ लाेकसेवा सारथी युट्युब च्यानल र आजको यस भिडियोमा मैले 2077 साल माघ 14 गते बुधबार गोरखापत्रमा प्रकाशित गोरखापत्र ज्ञानसागर वस्तुगत सामग्री लिएर उपस्थित भएको छु। यदि तपाईहरू ना सु, खरिदार, शाखा अतिरिक्त तथा अन्य सङ्घ संस्थाहरूको तयारी गरिरहनु भएको छ भने तपाईहरूलाई यो भिडियो एकदम फलदायी हुनेछ भन्ने आशा लिएको छु। त्यसैले हजुरहरूले यो भिडियो अन्त्यसम्म हेरिदिनु हुन्छ भन्ने आशा लिएको छु। यस अङ्कमा मैले कृत्रिम चन्द्रमा, नास्ट, प्रविधि पुरस्कार, महाकवि देवकोटा सङ्ग्रहालय जस्ता 30वटा समसामयिक एवं नवीनतम गतिविधि लिएर आएको छु। अब लागौँ विषयवस्तुतर्फ। नेपालमा पहिले पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 2077 पुस 6 गते न्युक्लियर मेडिसिन सेवाको सुरुवात खास गरी क्यान्सर, थाइराइड एवं हड्डी सम्बन्धी समस्या पत्ता लगाउन प्रयोग गरिने छ। यस प्रविधि मार्फत कम स्तरको रेडियो एक्टिभ सामग्री मौखिक एवं इन्जेक्सन मार्फत शरीरभित्र प्रवेश गराई शरीरको अवस्थाबारे जानकारी लिन सकिनेछ। प्रश्न नम्बर 2, महाकवि देवकोटा सङ्ग्रहालय कहाँ निर्माण गरिने भएको छ? मैतीदेवी, काठमाडौँ। नेपाल प्रज्ञा प्रतिष्ठानले सङ्ग्रहालय निर्माणका लागि देवकोटाको घर, जसलाई कवि कुञ्ज पनि भनेर चिनिन्छ, लाई आफ्नो स्वामित्वमा लिएको छ। प्रश्न नम्बर 3, दक्षिण एसियाकै पहिलो स्काई वाक टावरको निर्माण कहाँ गरिने भएको छ? कमलादी, काठमाडौँ। विक्रम सम्वत 2076 मङ्सिर 21मा टावरको शिलान्यास गरिएको हो। उक्त टावरको उचाइ 78 मिटर रहेको छ। प्रश्न नम्बर 4, संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई International Year of Creative Economy for Sustainable डेभलपमेन्टका रूपमा मनाउने निर्णय गर्यो? सन् 2021। प्रश्न नम्बर 5, अन्तरिक्षमा सबैभन्दा लामो समय बिताउने महिला को हुन्? क्रिस्टिना कोच, अमेरिकी इन्जिनियर। उहाँले अन्तरिक्षमा 328 दिन बिताउनु भएको थियो। सन् 2019 मार्च 14मा अन्तरिक्षतर्फ लाग्नुभएकी उहाँले सन् 2020 फेब्रुअरी 6मा पृथ्वीमा अवतरण गर्नुभएको थियो। अन्तरिक्षमा सबैभन्दा लामो समय बिताउने व्यक्ति रुसका भलेरी पोल्याकोभ हुन्। उहाँले 437 दिन अन्तरिक्षमा बिताउनु भएको थियो। प्रश्न नम्बर 6, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 26 जिल्लामा सञ्चालित छ भने चुरे जलाधार संरक्षण कार्यक्रम कति जिल्लामा सञ्चालित छ? 13 जिल्ला। प्रश्न नम्बर 7, राष्ट्रिय आयोजना बैङ्कको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2076 साल माघ 26। राष्ट्रिय आयोजना बैङ्क कार्यान्वयनमा आए पश्चात यस राष्ट्रिय आयोजना बैङ्कमा समावेश भएका आयोजनाहरूले मात्र यस बैङ्कका बजेटमा प्रवेश गर्न पाउनेछन्। प्रश्न नम्बर 8, प्रस्तावित रानीटार विमानस्थल कुन जिल्लामा पर्दछ? पाँचथर। प्रश्न नम्बर 9, एकदिने प्रधानमन्त्रीका रूपमा नियुक्त हुने मानवाधिकार कर्मी को हुन्? आभा मुर्तो, फिनल्यान्ड। जलवायु परिवर्तन एवं महिला अधिकारका क्षेत्रमा सक्रिय भूमिका निर्वाह गर्ने मुर्तोलाई फिनल्यान्डकी प्रधानमन्त्री सन्ना मरिनले एकदिने प्रधानमन्त्रीका रूपमा नियुक्त गरेकी थिइन्। महिला अधिकारको प्रवर्धन गर्ने उद्देश्यसाथ उनलाई सो पदमा नियुक्त गरिएको जनाइएको छ। प्रश्न नम्बर 10, नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानद्वारा प्रदान गरिएको नास्ट प्रविधि पुरस्कार 2076बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? कुलमान घिसिङ। प्रश्न नम्बर 11, हाल कुन देशले कृत्रिम चन्द्रमा निर्माण परियोजना अघि बढाएको छ? चीन। सो कृत्रिम चन्द्रमा पृथ्वीभन्दा 500 किमी टाढा रहने जनाइएको छ। कृत्रिम चन्द्रमाले 10 वर्ग किलोमिटर क्षेत्रफल ओगट्नेछ। यसअघि यस किसिमको परियोजना सन् 1990को दशकमा रुसले अघि बढाउन खोजेको थियो, तर सो परियोजना सफल हुन सकेन। प्रश्न नम्बर 12, नाइजेरियामा खेतमा काम गरिरहेका 100 भन्दा बढी व्यक्तिको घाँटी रेटी विभत्स हत्या गर्ने आतङ्ककारी समूह कुन हो? आइएसआइएस सम्बन्ध बोको हराम। नाइजेरियाको उत्तरपूर्वी सहर मैदोगुरु नजिकैको गाउँमा सो समूहले निर्दोष नागरिकलाई नियन्त्रणमा लिई हातखुट्टा बाँधेर विभत्स तरिकाले हत्या गरिएको थियो। सो हत्या सन् 2020 नोभेम्बर 28मा भएको थियो। अब लागौँ प्रश्न नम्बर 15, पशुपक्षी एवं बालीनालीको उत्पादकत्व बढाउने उद्देश्यसाथ व्यावसायिक रूपमा झिँगा पालनको सुरुवात कहाँ गरिएको हो?
चितवन। प्रश्न नम्बर 16, मन्त्री परिषदको 2074 असोज 25 को निर्णयअनुसार कति स्थानीय तह पिछडिएको क्षेत्रमा समावेश गरिएको हो? 57। पिछडिएको क्षेत्रमा 8 नगरपालिका 49 गाउँपालिका परेका छन्। सबैभन्दा बढी स्थानीय तह पिछडिएको क्षेत्रमा परेको जिल्ला बझाङ हो, जहाँको 6वटा स्थानीय निकाय पिछडिएको क्षेत्रमा सूचीकृत भएको छ। 17, बागमती प्रदेशको पहिलो बालमैत्री नगरपालिका कुन हो? भीमेश्वर नगरपालिका दोलखा। प्रश्न नम्बर 18, युनेस्को सहयोगमा वार्के फाउन्डेसनद्वारा प्रदान गरिने ग्लोबल टिचर प्राइज 2020बाट सम्मानित व्यक्तित्व को हुन्? रणजित सिंह डिस्ले, भारत। पुरस्कारको राशि 10 लाख अमेरिकी डलर रहेको थियो। प्रश्न नम्बर 19, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले विज्ञान पुरस्कार 2076 कसलाई प्रदान गर्यो? डाक्टर यादव कुमार देव भट्टराई, जो नर्विक इन्टरनेसनल हस्पिटलमा कार्यरत हुनुहुन्छ। प्रश्न नम्बर 20, आर्थिक वर्ष 2075-76 को लेखा परीक्षणमा बेरुजु फर्छौटमा सर्वोत्कृष्ट स्थानीय तह कुन बन्यो? थाहा नगरपालिका मकवानपुर। 2.54% मात्र बेरुजु कायम गर्न सफल सो नगरपालिकालाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले उत्कृष्ट घोषणा गरेको हो। प्रश्न नम्बर 21, एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? सन् 1989। स्थापना कालमा 12 देश मात्र रहेको यस सङ्गठनमा हाल 21 सदस्य राष्ट्र पुगेका छन्। यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको छ। यस संस्थाको पहिलो सम्मेलन सन् 1989मा अस्ट्रेलियामा सम्पन्न भएको थियो। प्रश्न नम्बर 22, कञ्चनपुरको महाकाली नगरपालिकाको नाम परिवर्तन गरी के बनाइएको छ? दुधरा चाँदनी नगरपालिका। प्रश्न नम्बर 23, बहुमुखी प्रतिभाका धनी एवं महान चित्रकार लियोनार्दो दा भिन्चीको जन्म कुन देशमा भएको थियो? इटली। उनको जन्म 1452 अप्रिल 15मा इटलीमा भएको हो र निधन सन् 1519 मे 2मा फ्रान्समा भएको हो। Mona Lisa, the Last Supper, the Vitruvian Man, Lady with an Ermine उनका विश्वविख्यात चित्र हुन्। प्रश्न नम्बर 24, सरकारले एसएलसी परीक्षा हाल एसईईमा ग्रेडिङ प्रणाली प्राविधिकतर्फ मात्र कहिलेदेखि लागू गरेको हो? विक्रम सम्वत 2071 सालको एसएलसी परीक्षादेखि हो भने साधारणतर्फ 2072 सालदेखि ग्रेडिङ प्रणाली लागू गरेको हो। प्रश्न नम्बर 25, सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2072 मङ्सिर 14। कहिल्यै आँखा नचिम्लिने जीव माछा हो भने कहिल्यै आँसु नझार्ने जीव कुन हो? चिम्पान्जी। प्रश्न नम्बर 27, हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनी चिनिन्छ? साइक्लोन। त्यस्तै थार तथा गोबी मरुभूमिमा बहने तातो हावालाई लु भनी चिनिने गरिन्छ। 28, खस आर्य भन्नाले कुकुन जातिलाई बुझिन्छ? ब्राह्मण, छेत्री, ठकुरी, सन्यासी, दशनामी। 29, प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो? स्नातक तह। प्रश्न नम्बर 30, हरित जलवायु कोष जीसीएफ को मुख्यालय कहाँ छ? दक्षिण कोरिया। विश्वमा बढ्दो तापमान वृद्धि दरलाई 2 डिग्री सेल्सियसभन्दा तल राख्ने गरी विविध कार्यक्रम सञ्चालन गर्ने उद्देश्यसाथ यो कोष स्थापना गरिएको हो। हाल यस कोषमा 10 अर्ब अमेरिकी डलर रकम रहेको छ। यो रहेको थियो साथीहरू गोरखापत्र ज्ञानसागरमा प्रकाशित नवीनतम एवं समसामयिक वस्तुगत सामग्री। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? कुनै सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने हामीलाई दिन नभुल्नुहोला। यस्तै अन्य अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन दबाएर राख्नुहोस्। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।